हेलो, गुड मर्निङ साथीहरू। म हिजो भन्थ्यो त म माइत जाने हो भनेर। म माइती घर आइपुगेर अब अहिले पछि घर फर्किने बेला हुन हुन लाग्छ। मलाई धेरै धेरै माया गरिदिने मेरो भाइ बहिनीलाई धेरै माया छ है मेरो। झन् छक्कु दिदी जन्मिएको घर यही हो। ल ल हेर्नु, यहाँ तल आँपको बोट अस्ति मलाई हाम्रो भाउजूले बोकेर लगाइदिनु भएको थियो नि आँप, यही बुट्टाको हो। पहेँलै पहेँलै पाकेर बसेको रहेछ। ल हेर्नु साथीहरू, साउने सङ्क्रान्तिमा यी भलाइको पात र सिरु यसरी पनि राख्नु पर्दो रहेछ है। हाम्रो भाउजूले जाने रहेछ हौ। दुईवटा दुई ठाउँमा। ए भगवान्, साउन सङ्क्रान्ति त हरामी हुँदो रहेछ हौ। ए हो र? ए अँ, ऊ उता रहेछ एउटा। तिनवटा ढोकामा एक कुन्टा। ल अब छकु दिदी म जन्मेको घर छोडेर अब गयो घरतिर। मेरो भाउजू मलाई पुर्याउनु जाने है, झोला बोकेर निस्किनु भयो है। ल गुड मर्निङ भन्नु न।
गुड मर्निङ साथीहरू, मेरो नन्दा आज घर अब हिजो भइसक्यो अनि घर जानु लागेको, म पुर्याउनु जानु लागेको।
साथीहरू। ल है साथीहरू, छकु दिदीको भ्लगमा हेर्नु मलाई भन्नु न।
दिदीको भ्लगमा हेर्नु है।
म भाउजूलाई पनि भन्नु न।
म भाउजूलाई पनि हेर्नु है, छकु दिदीको भ्लगमा हेर्नु है। म भाउजू हो, छकु दिदीको भाउजू हो।
खेला चाहिँ लसुन खेलै ल खाने।
छकु दिदीको भाउजू हो क्या म।
ल
म पुरानो जानु लागेको।
ल गयौँ साथीहरू।
पुरानो पनि गयो, नन्दा पनि घरमा।
गयो अब तिजमा भेटौँला
एकैचोटि तिजमा फेरि।
हाई हेलो गाइज भन न।
Hello guys.
कहाँ जाने छ नि त? ए ल ल, रपाइँ गर्न जाने तरुनी बनेर भक्करी राख्नु जाने हो। ए तना क्याले कता गएर आएको हो? उता। ए मामा घर गएर आएको हो। म आज ड्युटी गएन, म आज घरै छु। अब आजको दिन घर बस्नु पाउँदाखेरि अब साउन सङ्क्रान्तिलाई त अब रक्सी पारेर तपाईँहरूलाई देखाइदिने दिइसक्यो मैले। तिजको लागि एक पान जाँड पकाउँछु म आज घर बस्नु पाउँदाखेरि। फेरि तिज पनि आइसक्यो क्या लगातै। ल हेर्नु साथीहरू, आज पनि मैले माइतबाट आँप लिएर आएको छु। म अब यहाँ निकाल्छु है। घाम चर्किया छ, आँप खान लाग्छ, के भन्ने खै यस्तो गर्मीमा। मऱ्यो भने मऱ्यो भने जाँठेलाई। खाने हो आँप त, हेरेर मर्ने भन्दा खाएर छेरेर मर्ने नि। मर्छ भने डराएर नखाएर बस्यो भने यो आँप कुहिन्छ फेरि। खाने हो। ए आहा, क्या दामी क्या दामी भो। ल साथीहरू, जाँड मोलेर पनि भ्याइसक्यो। आज मेरो काम यति मात्रै भयो है, अरू आज काम छैन अरू। अब त सुँगुरलाई रहेछ, सुँगुरलाई पनि चाहियो, फेरि सुँगुरलाई पनि खुवाउनै पर्छ। के गर्नु, खुवाउनै पर्यो है सुँगुरलाई पनि।
खाना पो रहेछ। मेरो जिन्दगी उड्यो बाबा। बोडी मासु अनि काँक्रो। दामी छ काँक्रो। मासु त हड्डी मात्रै छ नि। मासु र बोडी, बिहान माइतबाट ल्याएको बोडी र मासु पकाएको यति मिठो भएको। हड्डी। अघि मैले काटेको मासु पकाएको देखाउनु भ्याएन, सरी। त्यसमा खाएको मात्र देखायो भनेर नभन्नु है मेरो प्यारा प्यारा भाइ बहिनीहरू। पाडाको मासु हड्डी मात्रै छ। छकुदिदीको भ्लग आजलाई यति नै, भोलि भेटौँला। हड्डी मासु खाएको पसिनै आयो झन् पिरो भएर। भोलि भेटौँला, बाई बाई, गुड नाइट।